अब प्रधानमन्त्री कस्तालाई बनाउने अरे भने एउटा पालिका चलाउन नसकेर फेल खाएर त्यहाँबाट भागेकालाई देश चलाउने जिम्मा दिनुपर्ने अरे, प्रधानमन्त्री बनाउने अरे। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको? त्यसो भएर यस देशलाई फेरि शान्तिपूर्ण वातावरण र परिस्थितिमा फर्काउन, देशको रक्षा गर्न, देशमा लोकतन्त्रको पुनर्बहाली गर्न, देशमा सुशासन, शान्ति सुव्यवस्था बहाल गर्न र भ्रष्टाचार नियन्त्रण गर्न, जनतालाई सेवा सुविधाहरू ठिक ढङ्गले उपलब्ध गराउन, देशको अर्थतन्त्रलाई अगाडि बढाउन, विकासको गतिलाई तीव्रता दिन, हामीले अगाडि बढाएका महान अभियानलाई बेरोकटोक अगाडि बढाउन, हाम्रो सामाजिक मूल्य मान्यताहरू, ती मूल्य मान्यताहरूलाई कायम राख्न, रक्षा गर्न, हाम्रा संस्कृति कतिपय कुराहरूमा नमिल्दा कुराहरू पनि होलान्, तिनलाई हटाउँदै जाउँला, हटाउँदै जानुपर्छ बेठी कुराहरूलाई, पुरातन कुराहरूलाई। तर हाम्रो संस्कृति, हाम्रा संस्कारहरू हजारौँ वर्ष लगाएर हाम्रा पुर्खाहरूले विकसित गरेका कुरा हुन्, तिनको रक्षा, तिनको सम्वर्धन गरिनुपर्छ। तसर्थ म आग्रह गर्न चाहन्छु कि हामी यति बेला अल्मलिनु हुँदैन। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले देशको रक्षा गर्न सक्दछ। म दावाका साथ भन्छु, म घोषणा गरेर भन्छु, दृढताका साथ भन्छु, यस देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता तलमाथि पर्नै सक्दैन, किनभने यस देशमा नेकपा एमाले छ। यो देशको भूमिको रक्षा गरिनेछ, एक एक इन्च भूमिको रक्षा गरिनेछ, किनभने यस देशमा नेकपा एमाले छ। नेकपा एमाले जोगिनका लागि नबोल्ने, छाला बचाउनका लागि घुँडा टेक्ने, टाउको जोगाउन शिर झुकाउने, कायर काम गर्ने पार्टी होइन। यो पार्टी लडेर राणा शासनदेखि यहाँसम्म देशलाई ल्याइ पुर्याउने, अन्धकार राणा शासन युगबाट यहाँसम्म ल्याइ पुर्याउने नेकपा एमाले, त्यसको वैचारिक नेतृत्व र व्यवहारिक नेतृत्व गर्ने नेकपा एमाले कसैका कुनै कठपुतलीसँग डराएर पिठ्यौँ फर्काउनेवाला पार्टी होइन। यो कुरा तपाईहरूको आज यस भव्य उपस्थितिले, नेकपा एमालेका कार्यकर्ता कमरेडहरूको यस उपस्थितिले यस कुरालाई प्रतिबिम्बित गरेको छ। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। आज साथीहरू, केही युवाहरू, नवयुवाहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँहरूले खेलाची गर्नुभएको होइन, नेकपा एमालेमा नै देशको भविष्य, आफ्नो भविष्य सुरक्षित छ भनेर नेकपा एमालेमा प्रवेश गर्नुभयो। म उहाँहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्दछु। विभिन्न समयमा विभिन्न कारणले भ्रम परेर गलत सङ्गतले अरूले फिजाएका दुष्प्रचार हल्लाहरूको दुष्प्रभावमा परेर कुनै कारणले पार्टी छोडेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो तपाईँहरूले पनि पसिना बगाएको पार्टी हो यो।
अन्त गएर समय खेर नफाल्नुहोस्। यो जिन्दगी एक बारको जिन्दगी हो। देशलाई सही बाटोमा लानका लागि पसिना बगाउँ, समय खर्च गरौँ। यो देश रह्यो भने हामी रहन्छौँ, यो देश रह्यो भने हाम्रो स्वाभिमान रहन्छ। यस देशको रक्षाका लागि काम गरौँ। आज यो पार्टी त्यो पार्टीका बीचको चुनाव होइन, यो चुनाव देश जलाउने र देश बनाउनेका बीचको यो लडाइँ हो। एउटा देश जलाउने र बनाउनेका बीचको लडाइँ हो यो। यस लडाइँमा हामी मोर्चा छोड्ने होइन। यस मोर्चालाई हामी यति दृढ किल्ला बनाउँछौँ जहाँ देशका विरोधीहरूले आँखाले च्याउन पनि नपाउन्। हाम्रो देशलाई हामी त्यति सुदृढ गर्छौँ। हाम्रो एकता, नेपाली जनताको एकता नै मुख्य कुरा।